अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको आज हामी प्र्याक्टिस गर्दैछौं। ऊ तिम्रो को हो अथवा उसँग तिम्रो के साइनो छ भनेर सोध्न Who is he to you? Who is he to you? म उसलाई चिन्दिन भन्नलाई I don't know him. I don't know him.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
ऊ मेरो साथी हो। He is my friend. He is my friend. के ऊ तिम्रो प्रेमी हो भनेर सोध्न Is he your boyfriend? Boyfriend भनेको प्रेमी। Is he your boyfriend? ऊ मेरो साथी मात्र हो। He is just my friend. He is just my friend. म तिम्रो लागि को हुँ र अथवा म तिम्रो को हुँ भनेर सोध्न चाहिँ Who am I to you? Who am I to you? तिमी मेरो अति मिल्ने साथी हौ। You are my best friend. Best friend भनेको मिल्ने साथी। You are my best friend. के तिमी मेरो लागि त्यो गर्छौ भनेर सोध्नलाई Will you do that for me? Will you do that for me?
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
निसन्देह म तिम्रो लागि यो गर्नेछु भन्न चाहिँ Sure, I will do it for you. निसन्देह अथवा अवश्य अथवा पक्कै पनि भन्न Sure, I will do it for you. अहिले चाहिँ म व्यस्त छु, म पछि गर्नेछु भन्नलाई Right now I am busy. I will do it later. Right now I am busy. I will do it later. हामीसँग अझै पनि समय छ भन्नलाई, जस्तै केही काम गर्नु छ, धेरै समय चाहिँ छैन तर यसो टाइम हेरेको त अझै समय रहेछ, अनि त्यसबेला हामी यस्तो भन्छौँ We still have time. We still have time. म तिमीलाई केही भन्छु है। I will tell you something. केही भन्नलाई something भन्नुपर्छ। I will tell you something. आफ्नो परिवारसँग केही समय बिताऊ। Spend some time with your family. Spend भनेको खर्च गर्नु अनि यसमा चाहिँ बिताउनुमा लागेको छ। Spend some time with your family. तिमीले मलाई भनिरहनु पर्दैन भनेर भन्नलाई You don't have to keep telling me. You don't have to keep telling me.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई थाहा छ के गर्नु पर्छ। I know what to do. I know what to do. कसैलाई नभन्नु भन्नलाई Don't tell anyone. Don't tell anyone. म यो कसैलाई बताउने छैन भन्नलाई चाहिँ I won't tell this to anyone. I won't tell this to anyone. मलाई थाहा छ तिमीले यो गर्न सक्छौ भन्न चाहिँ I know you can do this. I know you can do this. म यो कसरी भनौँ भन्नुपर्दा How do I say this? How do I say this? तिमीले यो भन्नै पर्छ। You have to say it. You have to say it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
म यो कसरी गर्न सक्छु र भन्न चाहिँ How can I do it? How can I do it? तिमीलाई थाहा छ यो कसरी गर्ने भन्न चाहिँ यसरी भन्नु, You know how to do it. You know how to do it. तिमीले यो सम्हाल्न सक्छौ। You can handle this. जस्तै केही कुरा सम्हाल्नुलाई के भन्ने? ह्यान्डल भन्ने। You can handle this. मेरो पछि नलाग। Don't follow me. Don't follow me. यस पटक मेरो पछि नलाग भन्न चाहिँ Don't follow me this time. Don't follow me this time. तिमी के कति कामले यहाँ आयौ? What brings you here? What brings you here?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
तिमीसँग मेरो केही काम छ भन्नलाई I have got some work with you. I have got some work with you. मेरो आँखामा केही छ, केही पर्यो भने I have got something in my eye. I have got something in my eye. तिम्रो आँखामा कचेरा छ भन्न You have got eye goop in your eyes. कचेरालाई eye goop भन्ने। E Y E I G O O P goop. Eye goop. You have got eye goop in your eyes. मैले अझै केही भनेको छैन भन्न I haven't said anything yet. अझै पनि भन्नलाई yet. I haven't said anything yet. मैले अझै केही भनेको छैन भनेर यसरी भन्न पनि मिल्छ। I still have not said anything. I still have not said anything. के भयो कसैलाई थाहा छैन। No one knows what happened. No one knows what happened.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के हुने हो कसैलाई थाहा छैन भन्न चाहिँ यसरी भन्नुपर्छ भविष्यको बारेमा। No one knows what will happen. No one knows what will happen. तिमीलाई थाहा छ के भयो भनेर सोध्न Do you know what happened? Do you know what happened? सबैलाई थाहा छ के भयो भन्नलाई चाहिँ यसरी Everyone knows what happened. Everyone knows what happened. K-N-O-W know. Know को अर्थ हुन्छ थाहा पाउनु, जान्नु। Everyone knows what happened. मलाई सबै थाहा हुन्छ अथवा मलाई सबै थाहा छ भन्न I know everything. I know everything. Everything भनेको सबै, सबै कुरा। I know everything. म वास्तवमा जान्न चाहन्न अथवा थाहा पाउन चाहन्न। Actually, I don't want to know. वास्तवमा भन्नुपर्दा actually, I don't want to know. मलाई वास्ता पनि छैन भन्न I don't care. I don't care.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तपाई यहाँ कहिले आउनुभयो भनेर सोधौं त। When did you come here? When did you come here? तिमीलाई देख्ने बित्तिकै म यहाँ आएँ। I came here as soon as I saw you. I came here as soon as I saw you. हामी सबै तिम्रो भलो चाहन्छौं, राम्रो चाहन्छौं भन्नलाई यसरी: We all want the best for you. We all want the best for you. हामी सधैँ तिम्रो साथमा छौं। We are always with you. We are always with you. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको आज हामी प्र्याक्टिस गर्दैछौं। ऊ तिम्रो को हो अथवा उसँग तिम्रो के साइनो छ भनेर सोध्न Who is he to you? Who is he to you? म उसलाई चिन्दिन भन्नलाई I don't know him. I don't know him.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
ऊ मेरो साथी हो। He is my friend. He is my friend. के ऊ तिम्रो प्रेमी हो भनेर सोध्न Is he your boyfriend? Boyfriend भनेको प्रेमी। Is he your boyfriend? ऊ मेरो साथी मात्र हो। He is just my friend. He is just my friend. म तिम्रो लागि को हुँ र अथवा म तिम्रो को हुँ भनेर सोध्न चाहिँ Who am I to you? Who am I to you? तिमी मेरो अति मिल्ने साथी हौ। You are my best friend. Best friend भनेको मिल्ने साथी। You are my best friend. के तिमी मेरो लागि त्यो गर्छौ भनेर सोध्नलाई Will you do that for me? Will you do that for me?
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
निसन्देह म तिम्रो लागि यो गर्नेछु भन्न चाहिँ Sure, I will do it for you. निसन्देह अथवा अवश्य अथवा पक्कै पनि भन्न Sure, I will do it for you. अहिले चाहिँ म व्यस्त छु, म पछि गर्नेछु भन्नलाई Right now I am busy. I will do it later. Right now I am busy. I will do it later. हामीसँग अझै पनि समय छ भन्नलाई जस्तै केही काम गर्नु छ, धेरै समय चाहिँ छैन तर यसो टाइम हेरेको त अझै समय रहेछ, अनि त्यसबेला हामी यस्तो भन्छौँ We still have time. We still have time. म तिमीलाई केही भन्छु है। I will tell you something. केही भन्नलाई something भन्नुपर्छ। I will tell you something. आफ्नो परिवारसँग केही समय बिताऊ। Spend some time with your family. Spend भनेको खर्च गर्नु अनि यसमा चाहिँ बिताउनुमा लागेको छ। Spend some time with your family. तिमीले मलाई भनिरहनु पर्दैन भनेर भन्नलाई You don't have to keep telling me. You don't have to keep telling me.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई थाहा छ के गर्नु पर्छ।
I know what to do. I know what to do. कसैलाई नभन्नु भन्नलाई Don't tell anyone. Don't tell anyone. म यो कसैलाई बताउने छैन भन्नलाई चाहिँ I won't tell this to anyone. I won't tell this to anyone. मलाई थाहा छ तिमीले यो गर्न सक्छौ भन्न चाहिँ I know you can do this. I know you can do this. म यो कसरी भनौँ भन्नुपर्दा How do I say this? How do I say this? तिमीले यो भन्नै पर्छ। You have to say it. You have to say it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
म यो कसरी गर्न सक्छु र भन्न चाहिँ How can I do it? How can I do it? तिमीलाई थाहा छ यो कसरी गर्ने भन्न चाहिँ यसरी भन्नु। You know how to do it. You know how to do it. तिमीले यो सम्हाल्न सक्छौ। You can handle this. जस्तै केही कुरा सम्हाल्नुलाई के भन्ने? ह्यान्डल भन्ने। You can handle this. मेरो पछि नलाग। Don't follow me. Don't follow me. यस पटक मेरो पछि नलाग भन्न चाहिँ Don't follow me this time. Don't follow me this time. तिमी के कति कामले यहाँ आयौ? What brings you here? What brings you here?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
तिमीसँग मेरो केही काम छ भन्नलाई I have got some work with you. I have got some work with you. मेरो आँखामा केही छ, केही पर्यो भने I have got something in my eye. I have got something in my eye. तिम्रो आँखामा कचेरा छ भन्न You have got eye goop in your eyes. कचेरालाई eye goop भन्ने। E Y E I G O O P goop. Eye goop. You have got eye goop in your eyes. मैले अझै केही भनेको छैन भन्न I haven't said anything yet. अझै पनि भन्नलाई yet. I haven't said anything yet. मैले अझै केही भनेको छैन भनेर यसरी भन्न पनि मिल्छ। I still have not said anything. I still have not said anything. के भयो कसैलाई थाहा छैन? No one knows what happened. No one knows what happened.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के हुने हो कसैलाई थाहा छैन भन्न चाहिँ यसरी भन्नुपर्छ भविष्यको बारेमा। No one knows what will happen. No one knows what will happen. तिमीलाई थाहा छ के भयो भनेर सोध्न। Do you know what happened? Do you know what happened? सबैलाई थाहा छ के भयो भन्नलाई चाहिँ यसरी Everyone knows what happened. Everyone knows what happened.
K-N-O-W know, know को अर्थ हुन्छ थाहा पाउनु, जान्नु। Everyone knows what happened. मलाई सबै थाहा हुन्छ अथवा मलाई सबै थाहा छ भन्न I know everything. I know everything. Everything भनेको सबै, सबै कुरा। I know everything. म वास्तवमा जान्न चाहन्न अथवा थाहा पाउन चाहन्न। Actually, I don't want to know. वास्तवमा भन्नुपर्दा actually I don't want to know. मलाई वास्ता पनि छैन भन्न I don't care. I don't care.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तपाई यहाँ कहिले आउनुभयो भनेर सोधौं त। When did you come here? When did you come here? तिमीलाई देख्ने बित्तिकै म यहाँ आएँ। I came here as soon as I saw you. I came here as soon as I saw you. हामी सबै तिम्रो भलो चाहन्छौं, राम्रो चाहन्छौं भन्नलाई यसरी We all want the best for you. We all want the best for you. हामी सधैँ तिम्रो साथमा छौं। We are always with you. We are always with you. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको आज हामी प्र्याक्टिस गर्दैछौं। ऊ तिम्रो को हो अथवा उसँग तिम्रो के साइनो छ भनेर सोध्न Who is he to you? Who is he to you? म उसलाई चिन्दिन भन्नलाई I don't know him. I don't know him.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
ऊ मेरो साथी हो। He is my friend. He is my friend. के ऊ तिम्रो प्रेमी हो भनेर सोध्न Is he your boyfriend? Boyfriend भनेको प्रेमी। Is he your boyfriend? ऊ मेरो साथी मात्र हो। He is just my friend. He is just my friend. म तिम्रो लागि को हुँ र अथवा म तिम्रो को हुँ भनेर सोध्न चाहिँ Who am I to you? Who am I to you? तिमी मेरो अति मिल्ने साथी हौ। You are my best friend. Best friend भनेको मिल्ने साथी। You are my best friend. के तिमी मेरो लागि त्यो गर्छौ भनेर सोध्नलाई Will you do that for me? Will you do that for me?
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
निसन्देह म तिम्रो लागि यो गर्नेछु भन्न चाहिँ Sure, I will do it for you. निसन्देह अथवा अवश्य अथवा पक्कै पनि भन्न Sure, I will do it for you. अहिले चाहिँ म व्यस्त छु, म पछि गर्नेछु भन्नलाई Right now I am busy. I will do it later. Right now I am busy. I will do it later. हामीसँग अझै पनि समय छ भन्नलाई जस्तै केही काम गर्नु छ, धेरै समय चाहिँ छैन तर यसो टाइम हेरेको त अझै समय रहेछ, अनि त्यसबेला हामी यस्तो भन्छौँ We still have time. We still have time. म तिमीलाई केही भन्छु है। I will tell you something. केही भन्नलाई समथिङ भन्नुपर्छ। I will tell you something. आफ्नो परिवारसँग केही समय बिताऊ। Spend some time with your family. Spend भनेको खर्च गर्नु अनि यसमा चाहिँ बिताउनुमा लागेको छ। Spend some time with your family. तिमीले मलाई भनिरहनु पर्दैन भनेर भन्नलाई You don't have to keep telling me. You don't have to keep telling me.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई थाहा छ के गर्नु पर्छ। I know what to do. I know what to do. कसैलाई नभन्नु भन्नलाई Don't tell anyone. Don't tell anyone. म यो कसैलाई बताउने छैन भन्नलाई चाहिँ I won't tell this to anyone. I won't tell this to anyone. मलाई थाहा छ तिमीले यो गर्न सक्छौ भन्न चाहिँ I know you can do this. I know you can do this. म यो कसरी भनौँ भन्नुपर्दा How do I say this? How do I say this? तिमीले यो भन्नै पर्छ। You have to say it. You have to say it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
म यो कसरी गर्न सक्छु र भन्न चाहिँ How can I do it? How can I do it? तिमीलाई थाहा छ यो कसरी गर्ने भन्न चाहिँ यसरी भन्नु। You know how to do it. You know how to do it. तिमीले यो सम्हाल्न सक्छौ। You can handle this. जस्तै केही कुरा सम्हाल्नुलाई के भन्ने? ह्यान्डल भन्ने। You can handle this. मेरो पछि नलाग। Don't follow me. Don't follow me. यस पटक मेरो पछि नलाग भन्न चाहिँ Don't follow me this time. Don't follow me this time. तिमी के कति कामले यहाँ आयौ? What brings you here? What brings you here?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
तिमीसँग मेरो केही काम छ भन्नलाई I have got some work with you. I have got some work with you. मेरो आँखामा केही छ, केही पर्यो भने I have got something in my eye. I have got something in my eye. तिम्रो आँखामा कचेरा छ भन्न You have got eye goop in your eyes. कचेरालाई eye goop भन्ने। E Y E I G O O P goop. Eye goop. You have got eye goop in your eyes. मैले अझै केही भनेको छैन भन्न I haven't said anything yet. अझै पनि भन्नलाई yet. I haven't said anything yet. मैले अझै केही भनेको छैन भनेर यसरी भन्न पनि मिल्छ। I still have not said anything. I still have not said anything. के भयो कसैलाई थाहा छैन?
No one knows what happened. No one knows what happened.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के हुने हो कसैलाई थाहा छैन भन्न चाहिँ यसरी भन्नुपर्छ भविष्यको बारेमा। No one knows what will happen. No one knows what will happen. तिमीलाई थाहा छ के भयो भनेर सोध्न। Do you know what happened? Do you know what happened? सबैलाई थाहा छ के भयो भन्नलाई चाहिँ यसरी। Everyone knows what happened. Everyone knows what happened. K-N-O-W know. Know को अर्थ हुन्छ थाहा पाउनु, जान्नु। Everyone knows what happened. मलाई सबै थाहा हुन्छ अथवा मलाई सबै थाहा छ भन्न। I know everything. I know everything. Everything भनेको सबै, सबै कुरा। I know everything. म वास्तवमा जान्न चाहन्न अथवा थाहा पाउन चाहन्न। Actually, I don't want to know. वास्तवमा भन्नुपर्दा actually, I don't want to know. मलाई वास्ता पनि छैन भन्न। I don't care. I don't care.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तपाई यहाँ कहिले आउनुभयो भनेर सोधौं त। When did you come here? When did you come here? तिमीलाई देख्ने बित्तिकै म यहाँ आएँ। I came here as soon as I saw you. I came here as soon as I saw you. हामी सबै तिम्रो भलो चाहन्छौं, राम्रो चाहन्छौं भन्नलाई यसरी। We all want the best for you. We all want the best for you. हामी सधैँ तिम्रो साथमा छौं। We are always with you. We are always with you. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको आज हामी प्र्याक्टिस गर्दैछौं। ऊ तिम्रो को हो अथवा उसँग तिम्रो के साइनो छ भनेर सोध्न। Who is he to you? Who is he to you? म उसलाई चिन्दिन भन्नलाई I don't know him. I don't know him.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
ऊ मेरो साथी हो। He is my friend. He is my friend. के ऊ तिम्रो प्रेमी हो भनेर सोध्न। Is he your boyfriend? Boyfriend भनेको प्रेमी। Is he your boyfriend? ऊ मेरो साथी मात्र हो। He is just my friend. He is just my friend. म तिम्रो लागि को हुँ र अथवा म तिम्रो को हुँ भनेर सोध्न चाहिँ Who am I to you? Who am I to you? तिमी मेरो अति मिल्ने साथी हौ। You are my best friend. Best friend भनेको मिल्ने साथी। You are my best friend. के तिमी मेरो लागि त्यो गर्छौ भनेर सोध्नलाई Will you do that for me? Will you do that for me?
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ।
अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
निसन्देह म तिम्रो लागि यो गर्नेछु भन्न चाहिँ Sure, I will do it for you. निसन्देह अथवा अवश्य अथवा पक्कै पनि भन्न sure. Sure, I will do it for you. अहिले चाहिँ म व्यस्त छु, म पछि गर्नेछु भन्नलाई Right now I am busy. I will do it later. Right now I am busy. I will do it later. हामीसँग अझै पनि समय छ भन्नलाई, जस्तै केही काम गर्नु छ, धेरै समय चाहिँ छैन तर यसो टाइम हेरेको त अझै समय रहेछ, अनि त्यसबेला हामी यस्तो भन्छौँ, We still have time. We still have time. म तिमीलाई केही भन्छु है। I will tell you something. केही भन्नलाई something भन्नुपर्छ। I will tell you something. आफ्नो परिवारसँग केही समय बिताऊ। Spend some time with your family. Spend भनेको खर्च गर्नु अनि यसमा चाहिँ बिताउनुमा लागेको छ। Spend some time with your family. तिमीले मलाई भनिरहनु पर्दैन भनेर भन्नलाई You don't have to keep telling me. You don't have to keep telling me.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई थाहा छ के गर्नु पर्छ। I know what to do. I know what to do. कसैलाई नभन्नु भन्नलाई Don't tell anyone. Don't tell anyone. म यो कसैलाई बताउने छैन भन्नलाई चाहिँ I won't tell this to anyone. I won't tell this to anyone. मलाई थाहा छ तिमीले यो गर्न सक्छौ भन्न चाहिँ I know you can do this. I know you can do this. म यो कसरी भनौँ भन्नुपर्दा How do I say this? How do I say this? तिमीले यो भन्नै पर्छ। You have to say it. You have to say it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
म यो कसरी गर्न सक्छु र भन्न चाहिँ How can I do it? How can I do it? तिमीलाई थाहा छ यो कसरी गर्ने भन्न चाहिँ यसरी भन्नु, You know how to do it. You know how to do it. तिमीले यो सम्हाल्न सक्छौ। You can handle this. जस्तै केही कुरा सम्हाल्नुलाई के भन्ने? ह्यान्डल भन्ने। You can handle this. मेरो पछि नलाग। Don't follow me. Don't follow me. यस पटक मेरो पछि नलाग भन्न चाहिँ Don't follow me this time. Don't follow me this time. तिमी के कति कामले यहाँ आयौ? What brings you here? What brings you here?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
तिमीसँग मेरो केही काम छ भन्नलाई I have got some work with you. I have got some work with you. मेरो आँखामा केही छ, केही पर्यो भने I have got something in my eye. I have got Something in my eye. तिम्रो आँखामा कचेरा छ भन्न। You have got eye goop in your eyes. कचेरालाई eye goop भन्ने। E Y E I G O O P, goop, eye goop. You have got eye goop in your eyes. मैले अझै केही भनेको छैन भन्न। I haven't said anything yet. अझै पनि भन्नलाई yet. I haven't said anything yet. मैले अझै केही भनेको छैन भनेर यसरी भन्न पनि मिल्छ। I still have not said anything. I still have not said anything. के भयो कसैलाई थाहा छैन। No one knows what happened. No one knows what happened.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के हुने हो कसैलाई थाहा छैन भन्न चाहिँ यसरी भन्नुपर्छ भविष्यको बारेमा। No one knows what will happen. No one knows what will happen. तिमीलाई थाहा छ के भयो भनेर सोध्न। Do you know what happened? Do you know what happened? सबैलाई थाहा छ के भयो भन्नलाई चाहिँ यसरी। Everyone knows what happened. Everyone knows what happened. K-N-O-W, know. Know को अर्थ हुन्छ थाहा पाउनु, जान्नु। Everyone knows what happened. मलाई सबै थाहा हुन्छ अथवा मलाई सबै थाहा छ भन्न। I know everything. I know everything. Everything भनेको सबै, सबै कुरा। I know everything. म वास्तवमा जान्न चाहन्न अथवा थाहा पाउन चाहन्न। Actually, I don't want to know. वास्तवमा भन्नुपर्दा actually, I don't want to know. मलाई वास्ता पनि छैन भन्न। I don't care. I don't care.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तपाई यहाँ कहिले आउनुभयो भनेर सोधौं त। When did you come here? When did you come here? तिमीलाई देख्ने बित्तिकै म यहाँ आएँ। I came here as soon as I saw you. I came here as soon as I saw you. हामी सबै तिम्रो भलो चाहन्छौं, राम्रो चाहन्छौं भन्नलाई यसरी। We all want the best for you. We all want the best for you. हामी सधैँ तिम्रो साथमा छौं। We are always with you. We are always with you. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको आज हामी प्र्याक्टिस गर्दैछौं। ऊ तिम्रो को हो अथवा उसँग तिम्रो के साइनो छ भनेर सोध्न। Who is he to you? Who is he to you? म उसलाई चिन्दिन भन्नलाई I don't know him. I don't know him.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
ऊ मेरो साथी हो। He is my friend. He is my friend.
के ऊ तिम्रो प्रेमी हो भनेर सोध्न, Is he your boyfriend? Boyfriend भनेको प्रेमी। Is he your boyfriend? ऊ मेरो साथी मात्र हो। He is just my friend. He is just my friend. म तिम्रो लागि को हुँ र अथवा म तिम्रो को हुँ भनेर सोध्न चाहिँ Who am I to you? Who am I to you? तिमी मेरो अति मिल्ने साथी हौ। You are my best friend. Best friend भनेको मिल्ने साथी। You are my best friend. के तिमी मेरो लागि त्यो गर्छौ भनेर सोध्नलाई Will you do that for me? Will you do that for me?
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
निसन्देह म तिम्रो लागि यो गर्नेछु भन्न चाहिँ Sure, I will do it for you. निसन्देह अथवा अवश्य अथवा पक्कै पनि भन्न Sure, I will do it for you. अहिले चाहिँ म व्यस्त छु, म पछि गर्नेछु भन्नलाई Right now I am busy. I will do it later. Right now I am busy. I will do it later. हामीसँग अझै पनि समय छ भन्नलाई, जस्तै केही काम गर्नु छ, धेरै समय चाहिँ छैन तर यसो टाइम हेरेको त अझै समय रहेछ, अनि त्यसबेला हामी यस्तो भन्छौँ, We still have time. We still have time. म तिमीलाई केही भन्छु है। I will tell you something. केही भन्नलाई something भन्नुपर्छ। I will tell you something. आफ्नो परिवारसँग केही समय बिताऊ। Spend some time with your family. Spend भनेको खर्च गर्नु अनि यसमा चाहिँ बिताउनुमा लागेको छ। Spend some time with your family. तिमीले मलाई भनिरहनु पर्दैन भनेर भन्नलाई You don't have to keep telling me. You don't have to keep telling me.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई थाहा छ के गर्नु पर्छ। I know what to do. I know what to do. कसैलाई नभन्नु भन्नलाई Don't tell anyone. Don't tell anyone. म यो कसैलाई बताउने छैन भन्नलाई चाहिँ I won't tell this to anyone. I won't tell this to anyone. मलाई थाहा छ तिमीले यो गर्न सक्छौ भन्न चाहिँ I know you can do this. I know you can do this. म यो कसरी भनौँ भन्नुपर्दा How do I say this? How do I say this? तिमीले यो भन्नै पर्छ। You have to say it. You have to say it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
म यो कसरी गर्न सक्छु र भन्न चाहिँ How can I do it? How can I do it? तिमीलाई थाहा छ यो कसरी गर्ने भन्न चाहिँ यसरी भन्नु, You know how to do it. You know how to do it. तिमीले यो सम्हाल्न सक्छौ। You can handle this. जस्तै केही कुरा सम्हाल्नुलाई के भन्ने? ह्यान्डल भन्ने। You can handle this. मेरो पछि नलाग।
Don't follow me. Don't follow me. यस पटक मेरो पछि नलाग भन्न चाहिँ Don't follow me this time. Don't follow me this time. तिमी के कति कामले यहाँ आयौ? What brings you here? What brings you here?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
तिमीसँग मेरो केही काम छ भन्नलाई I have got some work with you. I have got some work with you. मेरो आँखामा केही छ, केही पर्यो भने I have got something in my eye. I have got something in my eye. तिम्रो आँखामा कचेरा छ भन्न You have got eye goop in your eyes. कचेरालाई eye goop भन्ने, E Y E I G O O P goop, eye goop. You have got eye goop in your eyes. मैले अझै केही भनेको छैन भन्न I haven't said anything yet. अझै पनि भन्नलाई yet. I haven't said anything yet. मैले अझै केही भनेको छैन भनेर यसरी भन्न पनि मिल्छ। I still have not said anything. I still have not said anything. के भयो कसैलाई थाहा छैन। No one knows what happened. No one knows what happened.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
के हुने हो कसैलाई थाहा छैन भन्न चाहिँ यसरी भन्नुपर्छ भविष्यको बारेमा। No one knows what will happen. No one knows what will happen. तिमीलाई थाहा छ के भयो भनेर सोध्न Do you know what happened? Do you know what happened? सबैलाई थाहा छ के भयो भन्नलाई चाहिँ यसरी Everyone knows what happened. Everyone knows what happened. K-N-O-W know. Know को अर्थ हुन्छ थाहा पाउनु, जान्नु। Everyone knows what happened. मलाई सबै थाहा हुन्छ अथवा मलाई सबै थाहा छ भन्न I know everything. I know everything. Everything भनेको सबै, सबै कुरा। I know everything. म वास्तवमा जान्न चाहन्न अथवा थाहा पाउन चाहन्न। Actually, I don't want to know. वास्तवमा भन्नुपर्दा actually, I don't want to know. मलाई वास्ता पनि छैन भन्न I don't care. I don't care.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तपाई यहाँ कहिले आउनुभयो भनेर सोधौं त। When did you come here? When did you come here? तिमीलाई देख्ने बित्तिकै म यहाँ आएँ। I came here as soon as I saw you. I came here as soon as I saw you. हामी सबै तिम्रो भलो चाहन्छौं, राम्रो चाहन्छौं भन्नलाई यसरी We all want the best for you. We all want the best for you. हामी सधैँ तिम्रो साथमा छौं। We are Always with you. We are always with you.